सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले आइपिओ सम्बन्धीको विशेष गरी आइपिओ कुन कुन आइपिओ खुल्दैछ, कुन कुन पाइपलाइनमा रहेको छ, यसको विषयमा जानकारी लिएर आउने गर्दछु भने नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा पनि छोटकरीमा जानकारी दिनेछु। अहिले हाम्रो धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा चाहिँ के कतिवटा आइपिओ निष्कासन हुन लागेको छ यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। अहिले हाम्रो धितोपत्र बोर्डमा चाहिँ 89वटा कम्पनी चाहिँ आइपिओको पर्खाइमा रहेको छ। कुन कुन सेक्टर कम्पनी रहेको छ र आइपिओको चाहिँ बाढी नै आउँदैछ। वैदेशिक रोजगार रहेका नेपालीहरू, आयोजना प्रविधि स्थानीयहरूको लागि चाहिँ 5वटा आइपिओ एकै हिजो दुईटा तिनवटा खुल्यो भने आज दुईवटा खुलेर जम्मा 5वटा आइपिओ खुलिसकेको छ। त्यसरी नै ब्याक टु ब्याक अब हामी सर्वसाधारणको लागि पनि खुल्नेछ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा जोडिन सक्नुहुन्छ। सबैभन्दा आजको चाहिँ पहिलो जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचक साताको चाहिँ दोस्रो कारोबारको दिन आज हाम्रो नेप्से परिसूचक चाहिँ सामान्य अङ्कले बढेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दाखेरि चाहिँ 5.01 अङ्कले बढेर 2936.53 बिन्दुमा कायम भएको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दाखेरि चाहिँ सेन्सिटिभ इन्डेक्स 0.28 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स 0.03 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 0.03 अङ्कले बढेको छ। नेप्से बढे पनि आजको दिन कारोबार रकम भने घटेको छ। हिजो आइतबार चाहिँ 23 अर्ब 59 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो भने आज चाहिँ 342 स्टकको 1,56,381 पटकको कारोबारमा चाहिँ 15 अर्ब 78 करोड 63 लाख 13 हजार रुपियाँ बराबरको चाहिँ 13 करोड 80 लाख 73 हजार किता चाहिँ सेयर खरिद बिक्री भएको छ। आजको दिन चाहिँ चारवटा स्टकको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आजको दिन Sapa Vikas bank, Reliance spinning mills, Solu hydro power र बुचुङ जुन चाहिँ हाम्रो भर्खर नेप्सेमा सूचीकृत भएको कम्पनीहरू रहेको छ, यसको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भयो। त्यस्तै आजको दिन चाहिँ कुरो गर्नुपर्दा 13वटा उपसमूहमध्ये 7वटा उपसमूह परिसूचक बढ्यो भने 6वटा उपसमूहको परिसूचक घट्यो। आजको दिन उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 1.53%ले बढ्यो भने जलविद्युत, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक 1% भन्दा घटीले घटेर बन्द भयो। आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिएँ। नेपाल धितोपत्र बोर्ड सेवनमा चाहिँ आइपिओको चाहिँ चाङ लागेर बसेको छ। धेरै आइपिओ निष्कासन हुन लागिरहेको छ, धेरै आइपिओहरू चाहिँ खुल्न लागिरहेको छ र खुली पनि रहेको छ, अनुमति पनि दिइरहेको छ र अनुमतिको पर्खाइमा कुन कुन कम्पनी रहेको छ, कुन कम्पनीको सेक्टरको चाहिँ बढ्ता धेरै रहेको छ यसको विषयमा जानकारी दिनेछु। हाल तथ्याङ्कको हेर्ने हो भने चाहिँ 89वटा कम्पनीले चाहिँ आइपिओको धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ, जुन रहेको छ भने पाइपलाइनमा रहेको छ। कम्पनी अवस्था हेर्दाखेरि चाहिँ जलविद्युत क्षेत्रको चाहिँ सबैभन्दा धेरै देखिन्छ। हाल 89 मध्ये चाहिँ जलविद्युत सेक्टरको चाहिँ 31वटा जलविद्युत कम्पनी रहेको छ। त्यस्तै कुरो गर्नुपर्दा माइक्रो फाइनेन्स समूहको 24, होटल तथा पर्यटन 14 र अन्य इन्भेस्टमेन्ट 4 र माइक्रो फाइनेन्सको कुरो गर्नुपर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स अन्य उपसमूहको परिसूचक र इन्भेस्टमेन्ट सेक्टरको 4, माइक्रो फाइनेन्स 3 कम्पनीको चाहिँ आइपिओको निष्कासनको तयारीमा रहेको छ। बोर्डमा पेश गरिएको विवरण अनुसार पाइपलाइनमा रहेको 31 जलविद्युत कम्पनीले चाहिँ कुल 14 करोड 73 लाख 91 हजार किता भने सेयर आवेदनको लागि दिएका छन्। यस अनुसार हेर्ने कुल बजारको मूल्य करिब 15 अर्ब 14 करोड रुपियाँ हुन आउने गर्दछ। जलविद्युत क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो आकारको चाहिँ आइपिओ आउने क्रम जारी छ। त्यसमध्ये चाहिँ सिउरी म्यादी हाइड्रो पावर सबैभन्दा ठुलो कम्पनीले चाहिँ आइपिओ निष्कासन खुल्ला गर्न लागेको छ। सिउरी म्यादीले चाहिँ सबैभन्दा ठुलो रहेको छ। कम्पनीले चाहिँ 100 रुपियाँ मात्र रहेको छ अङ्कित मूल्य, 3 करोड 3 लाख 60 हजार किता। लगभग लगभग हामी सर्वसाधारणलाई सबजनालाई धेरैजनालाई चाहिँ आइपिओ नपरेर चाहिँ हजुरहरूलाई दिक्क लागिरहेको छ। यस्तो कम्पनीको चाहिँ यदि आइपिओ अनुमति पाए पछाडि चाहिँ सबैजनालाई पर्ने रहेछ, किनभने 3 करोड 3 लाख किता चाहिँ 3 लाख 60 हजार किता चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। जसमध्ये चाहिँ कुल मूल्यको करिब 3 अर्ब रुपियाँभन्दा बढी हुन आउँछ। त्यस्तै अर्को रहेको छ युनाइटेड मेवाखोला हाइड्रो पावरको पनि रहेको छ। यसको चाहिँ 1 अर्ब 23 करोड रुपियाँ बराबरको 1 करोड 23 लाख किता। त्यस पछाडि मेवा डेभलपर्स लिमिटेडको पनि 1 अर्ब 12 करोड रुपियाँ बराबरको 1 करोड 12 लाख किता निष्कासनको लागि आवेदन दिएको छ। त्यस्तैको साथै भिजन इनर्जी पावरले पनि 83 लाख किता तथा इलेक्ट्रोनिक पावर लिमिटेडले पनि 81,25,000 किता चाहिँ सेयर निष्कासन प्रवाहको लागि धितोपत्र बोर्डमा चाहिँ अनुमति दिएको छ। नियमावलीबाट चाहिँ स्वीकृति प्रक्रिया पुरा भएसँगै यी कम्पनीले चाहिँ बजारमा चाहिँ बाटो खुल्ला हुनेछ र सबैभन्दा सुरुमा स्थानीय आयोजना प्रविधिको लागि खुल्नेछ र हामी सर्वसाधारणको लागि खुल्नेछ, प्रिमियम मूल्यमा पनि खुल्नेछ। जगदम्बा स्टिल, अम्बेज स्टिल यिनीहरूले पनि स्टिल सेक्टरको रहेको छ, खुल्नको लागि धितोपत्र बोर्डमा चाहिँ पर्खाइमै रहेको छन्। 89वटा कम्पनी रहेको छ। 89 मात्र मध्येमा पनि मैले चाहिँ हजुरहरूलाई विशेष गरी धेरैजनालाई पर्ने खालको आइपिओको विषयमा जानकारी दिएँ। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा जोडिन सक्नुहुन्छ। हस्त, धन्यवाद।